तपाईँहरूलाई गाइजहरू। So alright guys, welcome back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला, म पनि राम्रै छु गाइजहरू। ल आज ड्युटी सुरु भइसक्यो र अहिले चाहिँ केही काम छैन है, मेसिन साफ गरिरहेको छु, यहाँ मेसिन साफ गरिरहेको छु गाइजहरू। अब के गर्ने र, अब दिन बिताउनु छ, काले पनि आएको छैन, कोही पनि आएको छैन, त्यही भएर दिन बिताउनु छ गाइजहरू। त्यही भएर अब होइन अलिअलि साफो साफो गऱ्यो, अलिअलि केही काम डाइसाइ हाल्यो, बस त्यही हो आजको काम, धेरै छैन होइन। के गर्ने, घाँटी दुखिरहेको छ, बिरामी हुने जस्तो भएको छ, अनि बिरामीले अलि सताउला जस्तो भएको छ गाइजहरू। के गर्ने र, सकिन्न यता बिरामीसित। अनि होइन ठ्याक्कै फेरि त्यो कहिले हुन्छ भने जब स्यालेरी आउला आउला टाइम हुन्छ नि, लगभग 15-16 दिन हुन्छ नि, बिरामी हो फेरि त्यो पछि त खै के भएको छ मेरो शरीरलाई, मा कसम यार झ्याउ लाग्छ हो, बिरामीको बिरामी बिरामीको बिरामी यार। केही छैन, लु ठिकै छ अब होइन। अब हामी अब त्यही त काम, धेरै काम त छैन। अनि सिसिटिभी किन छ, सिसिटिभी यता क्याप्चर गर्दैन, त्यही भएर यहाँनिर स्टार्ट गरेको हो ब्लग के। अब स्टार्ट त गर्नु पऱ्यो होइन। अब मुखिया कल दारू कितना पिए बे? बहुत ज्यादा। ठिक छ, अब हामी पछि। कस्तो छ तपाईँहरूले गाइजहरू? ए म चाहिँ यस परिवारमा काम गरिरहेको छु आज। चाय हाल्न लागेको, चाय लागेको छु होइन। अमिरो बाहिर गएको छ, अमिरो बाहिर गएको छ कि यो अलिकति बेसी उ हुनुपर्छ क्या, लगाउन अलिक गाह्रो हुन्छ। तरकारी चल्लामा भिजाएको छ, खाना त मात्रै नगएछ यार, दिमाग खराब भयो। ग्लास पेचकस रहेछ छैन, पेचकस स्क्रुड्राइभर के स्क्रुड्राइभर रहेछ छैन, त्यो ल्याउन जान्छु। ल कस्तो छ तपाईँहरूलाई गाइजहरू? र बिदा भइसक्यो, खाना पनि खाइसक्यो। हेर्नुहोस् कि हात यहाँ लसुन खाएँ मैले आज, पुरा भकभकाएको छ। लसुन मलाई सहन्न क्या, त्यही भएर माटो नखाने भन्छु, फेरि मासु नहाल्दा राम्रो हुन्न, के गर्ने र खै बुढा जस्तो उठ्ला कि अब फेरि शरीरभरि माटो। के हुन्छ भने चाहिँ होइन, चल्ला मासु ज्यादा खायो भने यस्तै हुन्छ, राँगा मासु खायो भने यस्तै हुन्छ। कुन दिन मादर्श मासु छोडिदिन्छु अनि थाहा हुन्छ मासुले अनि भनेर भन्थ्यो भने कसैले भन्नुलाई है, मासु कहाँ छोड्न सकिन्छ, सकिन्न। बरु लसुन नहालेर खाइहाल, लसुन बन्द अब भोलिबाट, अब भोलि लास्ट हो। त्यो बोकाको मासुलाई चाहिन्छ लसुन त मासु। आज त बिहान अब के गरे केटाहरूले सुन्नु, हिजो आलु र लौका पकाए देख्नु भएको थियो होइन, आलु र लौका पकाए, तरकारी सरकारी बनाए होइन, तरकारी खाएन, के न के पूजा गरे, खिर अनि पुरी खाएर क्या पेट भरिरहेको थियो, पेट भरिरहेको थियो माटुने भात खाइएन बेटा होइन, तरकारी त्यस्तै राखेको थिएँ, उनीहरू पुरा बिरालो उसले मुसाले खान्छ भनेर पुरा उहाँ राखेको थिएँ मैले दराजमा, उसमा क्या किचन ऱ्याकमा राखेको थिएँ। बिहान उठेर कराई हेर्छु त मा कसम कराई त रित्तो छ माटुने, कसले खायो कसले, अब त्यत्रो बगालमा अब कसलाई भनौँ के भन्नु अब, र ज्यादा गरेर अब खायो होला नि के भयो त, अब खाएँ। अब म बिहान तरकारी भेटियो, अब खाले तरकारी, अब गाली गरेर के काम बोले होइन, तर अर्कोचोटि नगरौँ त्यस्तो यार, एकचोटि त हो अरे, बारम्बार त्यस्तो गरिदिनु लागे त सकियो माटो। अब यार यो हातमा बिब्रा आउँछ जस्तो छ, अस्ति नै देखाएको थिएँ नि मेरो हातमा पुरा मसिना बिब्रा आउने क्या, त्यस्तै आउँछ कि जस्तो छ। दबाई छ त एडभान्समा दबाई राख्ने हो क्या आफूले त छ एडभान्समा माया घसेर लगाउनु कि माया फेरि मैले फेरि ऊ हराएँ यार, छ्या। त्यो आइडेक्स जस्तो थियो एउटा डिपार्टमेन्ट लिएर लगाइरहेको थिएँ, कहीँ छ कि कहाँ छ। अब मेरो फेरि बानी के छ भने जहाँ लगायो वहीँ फाल्थेँ नि, जे जहाँ राख्यो वहीँ छोडिदिने क्या, मतलबै छैन सामानको म्याकस, मतलबै छैन। जस्तो यो भब्बाया हातमा पिरोले भब्बा हो कि त्यो बिब्रा आउन आएर भब्बाया हो कि के भएर भब्बाया हो, त्यस्तो कम चिलाउँछ फेरि मा बिना यो बिब्रा आयो भने लुडा। मलाई यो उनको कपडा त्यो तन्ना के ओर्ने हो खासमा त्यो होइन, मैले फेरि उ गर्छु क्या, बछ्यान लगाइदिन्छु, प्रायः तन्ना बनाइदिएको छु, त्यही भएर अलिकति त्यसले पनि असर गर्छ जस्तो भनिरहेको छु मैले। दिउँसो त बिद्या पुरै छाड्दैन, यो छ नि यो हातमा यतातिर पुरा क्या मच्छरले टोक्या भन्दा पनि खतरनाक बिब्रा उठाइदियो क्या माटो, यस्तो बिब्रा उठ्यो माटो शरीरमा, यो छातीमा हेर्नु नि हेर्नु खतरा खतरा छन्, पानी नसुकेर गाह्रो छ नि। आज के भयो, ब्लग एडिट गर्दा गर्दै 1 घन्टा बित्यो, एडिट हुने होइन गाना एकै ल्याइजाने कि खतरा छ। यो साबुन हो केटीहरूले युज गर्छन्, खतरा खतरा युज गर्छन् कि यिनीहरूले त यार, तर चलाइदिनु हुन्न। त्यो मैले कस्तो छ खुसबु भन्नको लागि चेक मात्रै गरेको के गाइजहरू, फेरि तपाईँहरू यस्तै गर्नुहुन्छ के, चेक मात्रै गरेको र। हाम्रो त यहाँ दिवाली सकिएको गाइजहरू, नेपालमा त अझ दिवाली छ होइन, तिहार छ होइन। अब आज कति गते हो मलाई थाहा भएन, आज सायद 4 गते होला, 4 गते, भोलि भाइटिका होला, अनि पर्सि लास्ट दिन भैलो खेल्ने, त्यसपछि पिकनिक जाने, बगालो जाने, मौज गर्छन्। अब भैलेमा अहिले के के गरेर होला। त्यो हात हेर्नु न पुरा ऊ जस्तो मैल परे जस्तो, तर यो फेरि त्यस्तै डाम बस्यो कि कालो। अरू के भनेर गाइज, अब भोलि अब होइन मिसन प्रडुवा चल्दैछ, प्रडुवा चल्दैछ। अब प्रडुवा अब भोलि 11 बजीसम्म हुन्छ अब गाइज, अब होइन त्यस्तै त अब 11 बजीसम्म हुन्छ। पर्सि अब D70को मिसन चल्दैछ होइन, त्यही छैन। अब मिसनहरू कम्प्लिट गर्न सक्नु पर्यो, हामीसित क्षमता हुनु पर्यो गाइजहरू, त्यो क्षमता मिलाएर गर्नु पर्यो। ओके ठिक छ, त्यही होइन। आजको लागि यति नै। Thank you for watching my video. Video पसन्द आए लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नु। बाई, टेक केयर र ह्याप्पी तिहार।